गर्नुभयो। दशसभायां दुर्योधनको कुत्सित सभाबाट पनि हजुरले रक्षा गर्नुभयो। वनवास अपेक्षतः वनमा अनेक प्रकारका असुरहरूद्वारा राक्षसहरूद्वारा पनि हजुरले रक्षा गर्नुभयो। त्यति मात्र होइन, मृदे मृदे नीक महारथास्त्रतः, यस्ता जसले चाहिँ इच्छा मृत्युको वरदानलाई प्राप्त गरेको छ, यस्ता भीष्म पितामहसँग कसले बाँच्न सक्थ्यो, को बाँच्न सक्थ्यो? जो द्रोणाचार्य, कृपाचार्य यस्ता गुरुहरूसँगकोबाट कसले बचाउन सक्थ्यो? आज यस्ता महान जो मृदे मृदे महान रथीहरू हुनुहुन्थ्यो, सेनापतिहरू अत्यन्त छन्, त्यस्ताबाट पनि हजुरले रक्षा गर्नुभयो। र अहिले हाम्रो कुलवधुलाई पनि, हाम्रो वंश प्रवर्तकलाई पनि अहिले हजुरले द्रोणस्तदस्तास्म हरे रक्षिता, अश्वत्थामाको बाणद्वारा पनि हजुरले नै रक्षा गर्नुभयो परमात्मा। त्यसकारण म हजुरलाई यही प्रार्थना गर्छु, आज जब जबसम्म दुःखलाई कष्टलाई हामीले प्राप्त गर्यौँ त्यो समयमा हजुरले हामीलाई उपस्थित भएर रक्षा गर्नुभयो। त्यसकारण यो मेरो जीवनमा चाहिँ नित्य निरन्तर विपदा सन्तु न शाश्वत, नित्य निरन्तर विपत्ति नै मेरो जीवनमा आइरहोस्। किनकि भवतो दर्शनम यत् स्यात्, विपत्तिमा नै हजुरको दर्शनलाई प्राप्त गरे र पुनः भव दर्शनम, हजुरको दर्शनले नै संसारमा फेरि भवसागरमा आउनु पर्दैन। यसकारण हजुरले मलाई विपत्ति नै प्रदान गर्नुहोस् भनेर कुन्ती माताले भन्न लाग्नुभयो। परमात्मा, हजुरका सुन्दर लीलाहरूमा अझै पनि मलाई एउटा लीला आइरहेको छ। आज यस्तो परमात्मा जो मनुष्य शरीरलाई धारण गरेर आउनुभएको छ, आज गोप्यादरे त्वयि कृतागसिदामतावद् याते दशास्त्रकलिलाञ्जन सम्भ्रमाक्षम्। जब माता मखन चोरेर तपाईँले भाग्नुभयो, तब माताले ओखलमा बाँधेर तपाईँलाई रुखको फेदमा लगेर राखिदिनु भयो। त्यो समय अत्यन्त व्याकुल भएर भयभीत भएर बसेको स्वरूपलाई म सम्झिरहेको छु। आज जो सामान विमोहयति, त्यो स्वरूपले आज मलाई मोहित गरिरहेको छ परमात्मा, जो चाहिँ हीरपि यद विभेति, जोसँग चाहिँ काल पनि डराउँछ, त्यस्ता प्रभु एउटी गोपीसँग भयभीत भएर व्याकुल भएर उभिरहेको छ। हे परमात्मा, मलाई समस्त माताहरूलाई के हुन्छ अरे भने आफ्नो वंश कुलको र माइतीको चाहिँ मोह सदा हुन्छ अरे भने भक्तवत्सल भगवानको वृद्ध अवस्था भए पनि माइती लिन आइदिए हुन्थ्यो, माइत जान पाए हुन्थ्यो, एक दुई दिन भए पनि गएर बस्न पाए हुन्थ्यो भन्ने इच्छा पूर्ण हुन्छ। माताहरूलाई त्यो आफ्ना सन्तानको मोह र माइती पक्षको मोहबाट मोक्ष हुन गाह्रो हुन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको। आज कुन्ती माता भन्नुहुन्छ, अब त्यो मोहबाट पनि मलाई मोक्ष गराइदिनुहोस् परमात्मा, किनकि त्यो मोह मेरो अत्यन्त छ। स्नेह पाशमिमं छिन्दे दृढं पाण्डुषु विष्णुषु, जो प्रेमको पास छ त्यो पनि मेरो अब छेदन गरिदिनुहोस् विष्णु वंशी र पाण्डु वंशको, र म भगवानको नित्य निरन्तर भजन गरेर चिन्तन गरेर परमात्मालाई प्राप्त गर्न चाहन्छु भनेर प्रार्थना गर्नुभयो। भगवानले आफ्नो मायाद्वारा मोहित गराउनुभयो कुन्ती मातालाई। दिदी, म त्यस्तो व्यक्ति होइन, समस्त गर्नुहुन्छ, यस जगतको नियन्ता कल्याण गर्ने त परमात्मा हुनुहुन्छ, म त एउटा निमित्त मात्र हो भनेर सबैजना फेरि प्रस्थान गर्नुभयो। महलमा आइसकेपछि युधिष्ठिरको मन अप्रसन्न छ, दुःखी छन्। आज मैले के के प्राप्त गरेँ त, यत्रो युद्ध गरी। जब हेर्छन् बाहिर सारा ती योद्धाहरूका पत्नीहरू सेता वस्त्रमा डुलिरहेका देख्छन्। युधिष्ठिरको मन व्याकुल हुन्छ, अत्यन्त दुःखी हुन्छन्। अरे यो युद्धबाट प्राप्त चाहिँ के हो त? मैले यो युद्ध नगर्नु पर्थ्यो। आज पारकस्य यो देहस्य, मैले आफ्नो अज्ञानताले गर्दाखेरि, बुद्धिले गर्दाखेरि धेरै अक्षौहिणी सेनाहरूको विनाश गरे। आज यी बाल वृद्ध सुहृद मित्र आदिहरूको द्रोह गरे, वध गरे। आज मलाई धेरै वर्ष पनि मेरो नरकबाट मोक्ष हुनेवाला छैन भनेर दुःखी भइरहेका थिए। भगवान श्रीकृष्णले सम्झाउन लाग्नुभयो, धर्मयुद्ध छ नि, यो धर्मयुद्धमा जसले विनाश प्राप्त गर्छ, वीरगति प्राप्त गर्छ, तिनीहरूले मोक्षगतिलाई प्राप्त गर्छन्, तिनीहरूले कष्टलाई प्राप्त गर्दैनन्, तिमी चिन्ता नगर भनेर सम्झाउन लाग्नुभयो। भगवानको कुरा कसले मान्ने? भन्नुहोस् कृष्णचन्द्र भगवानको। किनकि भगवानलाई त युधिष्ठिरले के मान्दथे? मामाको छोरो भाइ। त्यो कारणले त्यो वचन मान्न सकेन र सम्झाउन लाग्नुभयो। अनेक प्रकारले सम्झाउनु भयो। अब यज्ञ गर्नुपर्छ, यज्ञबाट पवित्र हुनुपर्छ, राजसूय यज्ञ गर्नुपर्छ भनेर सम्झाउनु भयो। तर सम्झिन नसकेपछि विचार गर्नुभयो, अब यिनलाई मलाई त यीबाट मान्दैन, किनकि मलाई यिनले सम्झिने सोच्ने भनेका जहिले पनि मामाको छोरो भाइ, भाइले सम्झाएको दाजुलाई लाग्छ त लाग्छ, हाम्रो परम्परा पनि छ नि, तैँले भनेको मान्नुपर्छ र भन्ने। त्यस्तै प्रकारले युधिष्ठिरले पनि त्यति श्रद्धा गर्नु भएन। अब के गरौँ त भन्ने विचार गर्नुभयो। गङ्गा तट कुरुक्षेत्रको युद्धमा भीष्म पितामह बाणशैयामा शयन गरिरहनु भएको थियो। अब त्यहीँ लिएर जानु पर्यो, यिनीहरूलाई विविध ज्ञान प्रदान गर्नु पर्यो भन्ने विचार गरेर सबैजना लिएर जानुभयो। सबैजना जानुपर्छ, अब भीष्म पितामहको स्वागत गर्नका लागि, अन्तिम विदाई गर्नका लागि प्रस्थान गर्नुपर्छ भनेर सबै जानुभयो। तब सबै गए भीष्मलाई भेट्नका लागि, दर्शन गर्नका लागि। सबैले दण्डवत गरे, प्रणाम गरे। सबैले दर्शन गरेपछि कृष्ण भगवानको पनि प्रभावलाई जानेर हृदयमा द्वारा नै प्रणाम गर्नुभयो भीष्म पितामहले र पाण्डवहरूलाई। देखेपछि अत्यन्त दुःखी हुनुभयो। अरे अहो कष्टम हो न्यायम, अरे धर्मनन्दन हो, आज तिमीहरूले धेरै कष्टलाई प्राप्त गर्यौ, तिमीहरूले अत्यन्त कष्टलाई प्राप्त गर्यौ। त्यो सर्वम कालकृतम मन्ये, सबै म समयको खेल मान्दछु, जो अत्यन्त हाम्रा लागि पनि अप्रिय छ। आज जो लोक सपाल जस्तो भस्म हुन्छ, आज उनी परमात्मा सारथी हुँदा पनि तिमीहरूले कष्टलाई प्राप्त गर्यौ। जहाँ चाहिँ धर्मका पुत्र साक्षात् युधिष्ठिर राजा छन्, जसको चाहिँ हातमा गदालाई धारण गरेका छन्, जसले चाहिँ गाण्डीव धनु धारण गरेका छन्, जसका चाहिँ भगवान जस्ता श्रीकृष्ण जस्ता हितैषी छन्, त्यस्तालाई पनि विपद पर्दछ भने त्यो केवल कालकृतम भन्ने समयको खेल हो, तिमीहरू दुःखी नहौ भने र सम्झाउनु हो। र अन्तिममा यसो हेर्नुको अरे कृष्ण पनि आएका छन्। भगवान श्री कृष्णले पनि परेबाट प्रणाम गर्नुभयो। अर्जुनलाई सोध्नुभयो, अरे यी को हुन् तिम्रा भनेपछि यी त हाम्रा मामा वसुदेवका पुत्र वासुदेव हुन्। तब भीष्म पिता भन्नुहुन्छ, अरे तिमीहरूलाई कहिले मामाका छोरा भन्छौ, कहिले सारथी बनाएर घोडाका लगाम पक्रिन दिन्छौ, कहिले दूत बनाएर पठाउँछौ, तिम्रो खासमा यी चाहिँ के हुन् त? यं मन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमम् अकरो सचिवं दूतं सौहृदादथ सारथिम्। तिमीले मातुलेयं कहिले मामाका पुत्र मान्छौ, कहिले प्रिय मित्र मान्छौ, कहिले सचिव बनाउँछौ, कहिले दूत बनाएर भेट्छौ पठाउँछौ। यी त साक्षात् परमात्मा आज मेरो मृत्यु अवस्थामा दर्शन दिनका लागि, आफ्नो भक्तको कृपालाई वचनलाई पूर्ण गर्नका लागि आउनुभएको हो। तब भीष्म पितामहले भगवानसँग प्रार्थना गर्नुहुन्छ, सदेव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नः सारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपथश्चतुर्भुजा। सदेव देवा भगवान प्रतीक्षतां, अरे परमात्मा अब हजुरले मेरो प्रतीक्षा गर्नुपर्छ। कले जबसम्म म आफ्नो शरीर र देहलाई त्याग गर्दिनँ तबसम्म हजुरले मेरो प्रतीक्षा गर्नुपर्छ भनेपछि भगवानले विचार गर्नुभएछ, अब इच्छा मृत्युका वरदान प्राप्त गरेका भीष्म पितामहले कहिले शरीरलाई छोड्ने हो त्यतिखेरसम्म यहीँ बस्नुपर्ने हो, अब यिनले रोक्ने भए भन्ने विचार गरेर अलिक मन मलिन बनाउनु भएछ। भीष्म पितामह भन्नुहुन्छ यस्तो स्वरूपमा होइन परमात्मा, प्रसन्न आशारुणलोचनोल्लसन्, प्रसन्न मन्द मन्द मुस्कानका साथमा हजुरको मुखाम्बुज, जो मुखाम्बुजलाई हेर्दै हेर्दै म प्राणलाई उत्सर्ग गर्न चाहन्छु भनेर भीष्म पितामहले भगवानसँग भन्नुहुन्छ, भन्नुहोस् कृष्णचन्द्र भगवानको। भगवानले वचन दिनुभएको थियो भीष्म पितामहलाई, तिम्रो अन्तिम अवस्थामा आउँछु भनेर। कुन समयमा भने जब भीष्म पितामह सेनापति हुनुहुन्थ्यो उस समय दुर्योधनले प्रहार गरिरहेको थियो, अरे तिमी सेनाध्यक्ष भएर पनि पाण्डव पक्षमा युद्ध गरिरहेका छौ, हे भीष्म पितामह हाम्रो विजय निश्चित हुनुपर्छ, तर तपाईँ हाम्रो अन्न खाएर पाण्डवहरूको पक्षमा युद्ध गरिरहनु भएको छ भनेर दुर्योधनले धेरै फड्कारो जब भीष्म पितामहलाई त्यस समय भीष्म पितामहले भन्नुभएको थियो, तिम्री पत्नीलाई भरे पठाउनु अटल सौभाग्यवतीको वरदान प्रदान गर्नेछु, मैले दिएको वरदान कहिले पनि खेर जाँदैन, कसैले पनि टाल्न सक्दैन भनेर। भगवानलाई यो कुरा थाहा थियो पहिल्यै। अरे यदि भीष्म पितामहले दुर्योधनकी पत्नीलाई वरदान दिनुभयो भने त अनर्थ हुन्छ भनेर शिविरमा आएर रात्रि अवस्थामा घुम्टो उडाएर द्रौपदीलाई लिएर भीष्म पितामहको शिविरतिर प्रस्थान गर्नुभयो। भीष्म पितामहलाई द्रौपदीले प्रणाम गरिन्, अटल सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। घुम्टो खोल्दा द्रौपदी छिन् आश्चर्यचकित हुनुभयो, किनकि यो कुरा त कसैलाई पनि थाहा थिएन, यी कसरी आइपुगे, पक्का पनि तिम्रो पछाडि कृष्ण हुनुपर्छ भनेर भन्दाखेरि मलाई वासुदेवले लिएर आउनुभएको पितामह भनेपछि अहिले जसरी पाण्डवहरूलाई बचाउनका लागि हजुर आउनुभएको छ त्यस्तै प्रकारले अन्तिम अवस्थामा मेरो रक्षा गर्नका लागि पनि हजुर आउनुपर्छ भनेर भीष्म पितामहले भगवानसँग वरदान माग्नु भएको थियो। त भन्नुहुन्छ यन्ने संस्त्यागता कृष्ण साक्षात् दर्शन आगत, आज मैले प्राण त्याग्ने अवस्थामा साक्षात् दर्शन दिनका लागि भगवान श्री कृष्ण आउनुभएको छ। तब युधिष्ठिरलाई भगवान श्री कृष्णले त्यो अवस्थामा धेरै विषयमा भीष्म पितामहसँग ज्ञान लिन पठाउनुभयो। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागस, दान गर्दाको धर्म, राजाको धर्म, मोक्ष कसरी प्राप्त गर्न सकिन्छ, यी धर्म समस्तलाई। र स्त्री धर्म, स्त्रीको धर्म के हो? भगवत धर्म, भगवानका धर्म, यसलाई बताउन लाग्नुभयो। जब स्त्रीको धर्म बताउँदै हुनुहुन्थ्यो तब द्रौपदी अट्टहास गरेर हाँस्न लागिन्, अरे पितामह, हिजो दुशासनले साडी तानेको बेला तपाईँका स्त्री धर्म कहाँ गएका थिए? त्यस अवस्थामा मैले अनेक व्याकुल भएर गुहार माग्दाखेरि तपाईँका ती धर्म कहाँ गएका थिए भनेर अट्टहास गरेर भीष्म पितामहलाई लर्काउन लागि। तब भीष्म पितामह भन्नुहुन्छ, अरे देवी, त्यस समय मैले कौरवको अन्न ग्रहण गरेको थिएँ, जसको खायो अन्न त्यस्तै हुन्छ मन। त्यस्तै प्रकारले ती अन्नको अहङ्कारले गर्दाखेरि मेरा ज्ञानहरू पनि नष्ट भएको थिए, म अर्काको अन्नको वशीभूत भएको थिएँ। तर आज तिम्रा पतिले अर्जुनले ती अन्नबाट बनिएका मेरा रक्तहरू बाणद्वारा समस्त नष्ट गरिदिए। आज म त्यो अन्नद्वारा प्राप्त शरीरका शक्तिहरू नष्ट भइसकेका छन्, त्यसकारण म स्त्री धर्मलाई पनि बताउन गइरहेको छु देवी भनेर द्रौपदीलाई पनि सान्त्वना प्रदान गर्नुभयो। र धर्म, अर्थ, काम, चार मोक्ष, चार पुरुषार्थहरूको विषयमा समस्तलाई व्यास समास रूपमा वर्णन गरेर श्रवण गराउनुभयो। तब अन्तिम अवस्था आयो भीष्म पितामहको। तब भीष्म पितामहले विचार गर्नुभयो, भगवानलाई के प्रार्थना गरौँ, के चढाउँ भनेर विचार गर्नुभयो। र भगवानलाई दिव्य दृष्टिद्वारा हेर्दै हेर्दै आज पुष्पताग्र छन्दमा 11वटा श्लोकद्वारा भगवानको दिव्य गान गर्न लाग्नुभयो र भन्नुहुन्छ, इति मध्ये रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। इति मध्ये रूपकल्पिता वितृष्णा। हे परमात्मा, मसँग प्रदान गर्ने संसारमा केही पनि छैन। मैले एउटा बुद्धिलाई वितृष्णा अनेक प्रकारका भावनामा नलगिकन हजुरका चरण कमलमा अर्पण गर्ने इच्छा गरेको छु। हे परमात्मा, जो स्वसुखमुपगते क्वचित विहर्तुं, जो आफ्नो विचरण गर्ने इच्छाले संसारमा एकोहम बहुश्याम, म एउटै छु धेरै हुन्छु भन्ने इच्छाले, क्वचित विहर्तुं विहरण गर्ने इच्छाले प्रकृति उपेसी प्रकृतिका साथमा रहेर यस संसारको रचना गर्नुहुन्छ, जुनद्वारा चाहिँ यद भव प्रवाह यस जगतको सृष्टि चल्ने गर्दछ। यस्ता परमात्मालाई म इति मति उपकल्पिता वितृष्णा, यो मेरो मति जो वितृष्णा तृष्णाले रहित मति छ यसलाई अर्पण गर्न चाहन्छु। हे परमात्मा, भीष्म पितामह भगवानका सुन्दरताका वर्णन ती युद्धमा भएका घटनाक्रमलाई सम्झिँदै भन्न लाग्नुभयो। त्रिभुवन कमनं तमाल वर्णं रविकर गौरवरं वरं ददाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवाद्या। त्रिभुवन कमनं तमाल वर्णं, अरे परमात्मा तपाईँको सारा त्रिभुवनलाई नि मोहित गर्ने ताल वृक्षको समान स्वरूप छ। सूर्यको प्रातःकालीन किरणका समान पीताम्बर वस्त्रलाई धारण गर्नुभएको छ। हे विजय सखे, हे अर्जुनका सखा श्री कृष्ण, हजुरमा चाहिँ मेरो प्रेम नित्य निरन्तर रहोस्। जब तपाईँलाई हे परमात्मा, जब युद्ध महाभारतकालीन युद्ध हो, तब उस समय तपाईँले अर्जुनको सारथी बनेर युद्धका लागि प्रस्थान गर्नुभयो। तब युधि दुरगर्जो विदुम्र विश्वग कचलुलित श्रमवार्यलाङ्कृतास्य युधि दुर मम निशित शरीर विवेद्यमान त्वचि विलसत कवचेस्तु कृष्ण आत्मा। युद्धको समयमा जब ती युद्धका मैदानमा धुलोहरूद्वारा, प्रहारद्वारा, मैले हानेका बाणद्वारा तपाईँका कवचहरू भेदित भइरहेका थिए, त्यस्ता परमात्मा मेरो नित्य निरन्तर मन लाग्यो। हे परमात्मा, जब तपाईँले महाभारतकालीन युद्धमा अर्जुनले युद्धबाट हार खाइसकेका थिए, युद्ध नगर्ने, म गुरु महापुरुषहरूलाई वध गरेर कुनै पनि रक्त रञ्जित राज्य गर्नु छैन भनेर अज्ञानताले मति भ्रष्ट भइसकेको थियो, तर तपाईँले उसै समय स्थितवती परसैनिकाय रक्षण, ती परसैनिक शत्रु सैनिकहरूलाई आफ्नो दृष्टिद्वारा नै आयुको नष्ट गरिदिनु भयो। यस्ता विजय सखे अर्जुनका सखा श्रीहरिमा मेरो नित्य निरन्तर प्रेम रहो। र जो स्वजन पदार्थ विमुखस्य दोष बुद्ध्या, स्वजनको वध गर्नुपर्ने हो भनेर दोषले विमुख भएका अर्जुनलाई तपाईँले कुमतिको गीताद्वारा, गीता जस्तो महान ज्ञानद्वारा कुमतिको हरण गर्नुभयो। यस्ता परमात्मामा मेरो नित्य निरन्तर मन लागोस्। तब भीष्म पितामह भन्नुहुन्छ, परमात्मा तपाईँले एउटा प्रण गर्नुभएको थियो, म अस्त्र उठाउँदिनँ, केवल सारथी मात्र बन्छु, तर मैले भनेको थिएँ वासुदेवलाई म अस्त्र उठाउन लगाएरै छाड्छु, अस्त्र उठाउनै पर्छ, तर आफ्नो भक्तको वचनलाई पूर्ण गर्नका लागि तपाईँले स्वनिगममुपहाय मत प्रतिज्ञा मृतमधिकर्तमवप्लुतो रथस्था धृतरथचरणो भयाचलद्गुर हरिनिवहन्तो एवं गतोत्तरीय। हे परमात्मा, स्वनिगम आफ्नो वचनलाई बरु त्याग गरेर भक्तको वचनलाई पूर्ण गर्नका लागि तपाईँले अर्जुनलाई मैले वध गर्न लागेका बेला रथको पाङ्रा उचालेर मलाई वध गर्नका लागि तपाईँ दौडेर आउनुभएको थियो। त्यस समय हरिवहन्तो एवं, जस प्रकार एउटा सिंहले हात्तीलाई मार्नका लागि दौडिन्छ त्यस्तै प्रकारले त्यो शोभनीय दृष्टिलाई मैले दर्शन गरिरहेको छु। जब बाणहरूद्वारा क्षत विक्षत शरीर भइरहेका थिए, त्यस समय तपाईँको स्वरूप अत्यन्त सुन्दर सुन्दर धुलो लागेका पसिनाले सुन्दर स्वरूप देखिरहेका थिए परमात्मा। त्यस्ता सुन्दर स्वरूपमा चाहिँ मेरो नित्य निरन्तर मन लागिरहोस्, मेरो मति लागिरहोस् हे परमात्मा। जब अर्जुनको सारथी बनेर हातमा चाबुक लिएर रथलाई हाँकिरहनु भएको थियो, त्यस्तो शोभा थियो हे परमात्मा। त्यो स्वरूपलाई मैले नित्य निरन्तर दर्शन गर्न पाइरहँ भनेर यस प्रकार दिव्य पुष्पताग्र छन्दद्वारा 11 श्लोकमा भीष्म पितामहले दिव्य भगवानको प्रार्थना गर्नुभयो। तब अन्तिम अवस्थामा भीष्म पितामहले देहलाई त्याग गर्नुभयो। तब सबै आश्चर्यचकित भए। आकाशबाट दुन्दुबीहरू बज्न लाग्यो। अप्सराहरूले भीष्म पितामहको देहलाई त्याग गरेको खुसियालीमा गीत दान गर्न लागे। तस्य निर्हरणादीनि सम्पदे तस्य भार्गव युधिष्ठिर कारयित्वा मुहूर्तं दुःखितो भवत्। युधिष्ठिर पनि अत्यन्त दुःखी हुनुभयो। भन्नुहोस् कृष्णचन्द्र भगवानको। आउनुहोस् एउटा भक्ति सङ्गीतमा आनन्द लियौँ, त्यस पछाडि भगवानका चरित्रलाई श्रवण गर्नेछौँ।
बोले भक्तवत्सल भगवान।